अहिले साथीहरू हामी आइपुग्यौँ। आउनु बित्तिकै लुगा पनि नफेरिकन दिव्या चाहिँ खाना बसिसक्यो होइन।
बाहिरबाट हरहर बास्ना आयो क्या हामी जति।
मम्मीहरू आउनुभयो। आमालाई नमस्ते गर्दैछ नि।
आमा बाबा दर्शन।
एक मुष्टमा दर्शन।
भाग्यमानी। हामीहरू आउँछ भने त हतार हतार तरकारीहरू लिएर आइरहेको छु अनि अब म आउनुभन्दा अगाडि तिमीहरू आइपुगेछौ।
कस्तो नाक टालेको थियो मेरो है, नाकै टालेको नि, नाक टालेको नि खुल्यो त यार, के भयो अचानक, के हुन्छ है भगवान्, माइती घर आएको। कुकुरलाई दिएको हो, कुकुरलाई दिएको हो। तपाईँलाई यो मेरो तर्फबाट सानो गिफ्ट, धेरै त ल्याउन सकिनँ, थोरै थोरै।
ओहो, झ्याप्पै झ्याप हालेर।
मम्मीलाई चाहिँ यो पछाडि। मम्मी, ए मम्मी, जयसाको मायाको चिनो है।
हजुर।
मामा आउनु भयो, ल
के भने?
दर्शन गरे, नमस्ते गर्नु।
ए दर्शन। आउला।
बिचरा।
खै त यो को हो यो मान्छे? गोदाइ हेर्दैन खै, पुक्को फुलिरहेको।
रिसार भएको छ।
उसले त मलाई देखिरहेको हो नि त।
ए भिडियो कलमा देखाएको छ नि त तिमीलाई।
भिडियो कलमा बोलेको बोलेको।
को सानो मामा हो? के खाएको, के खाएको? यो भारे चाहिँ अब हाम्रो चैट पार्नेवाला छ होइन, मलाई कस्तो माया लागिरहेछ। अहिले साथीहरू हामी आइपुग्यौँ। झोला निकाल्दै हुनुहुन्छ भेनाजुले। यो सो हामी चाहिँ एकदमै थकित गरेर काबे धेरै गरिसक्यो। अब हाम्रो के भन्छ इशानले चाहिँ खाना पस्किन्छ। अब चाहिँ हामी गम गम खान्छौँ, त्यसपछि हजुरसँग मिठो मिठो कुरा गर्छौँ होइन। एकदमै आनन्द रिल्याक्स फिल भइरहेछ, किनभने गर्मी भइरहेछ साथीहरू होइन, यस्तो आनन्द आइरहेछ गर्मी भएर पनि होइन। त्यहाँनिर चिसोले गर्दाखेरि चिसोले हो पुरै के हो आउँदा आउँदै बाटोबाट त्यो रुगाखोप पनि हराएछ हौ। कस्तो नाक टालेको थियो मेरो है, नाकै टालेको नि, नाक टालेको नि खुल्यो त यार, के भयो अचानक, के हुन्छ है भगवान्, माइती घर आएको नाक टालेको नि खुल्यो त हौ साथीहरू, के गर्ने होला है। कायो कायो चाहिँ लन्ठङ लन्ठङ डुल्या डुले चाहिँ देख्न सक्नुहुन्छ। कायांश आमा पानी फालेको। कायो चाहिँ पुरै कुखुरा कुखुरा बाख्रा हेर्दै बसिरहेको छ बिचरा, के गर्नु र। म चाहिँ खानाको लागि एकदम धेरै एक्साइटेड होइन। कहाँ आइज खानालाई, यस्तो टेस्टी बनाएर चाहिँ इशानले, के गर्नु र। साथीहरू हामी चाहिँ अब खाना धमाधम, लास्ट भोक पनि लागिरहेको छ होइन। अब चाहिँ हामी खाना खान्छौँ भने साथीहरू आउनु बित्तिकै लुगा पनि नफेरिकन दिव्या चाहिँ खाना बसिसक्यो होइन।
बाहिरबाट हरहर बास्ना आयो क्या हामी जति मिठो गरेर पकाउँछ भने हरहर बास्नै आउँदैन साँच्चै।
खै कति मसला हाल्दा पनि बास्नै आउँदैन। अर्को यता हुनुहुन्छ, के हो झगडा गऱ्यो नि त माने त, के हो यस्तो अचम्म भइरहेको।
कस्तो ज्ञानी भएर बसेर
कायम पनि माने सर्लक्कै आज त चमत्कार भइरहेको थियो।
मामा घर आएपछि चमत्कार हुन्छ नि, होइन?
साथीहरू मैले खाना थालेँ।
कायम चाहिँ यता छ,
हेर खोकी लागेको।
बिचरालाई चिसो लागेर अलिक हुन्छ,
चिसो लागेर अलिक
सबलाई रुगा
म त नाक
हजुर।
खोकी।
बन्द भएर डम्म भएर कस्तो खुले जस्तो भयो त।
मामु हो, मामु एक्लै खाइदिने।
मेरो माया अब
ए यसो खाऊ खायो।
हामाम गरेछ नि, हामाम गर।
कायम चाहिँ लख लख डुलेर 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 हैरान हैरान।
बाबुले खान्छ नि, बाबुले खान्छ।
साथीहरू यस्तो बेलुकासम्म, बेलुकाको 4 बजीसम्म घाम मस्त आउँदो रहेछ त, के चाहियो त।
के गर्ने माम नखाने अब?
खायो दिउ खायो। घरमा आएको होइन, घरमा चाहिँ घरमा आएको मम्मीहरू रहेछ होइन। हामी चाहिँ आफै भाउजूले चाहिँ पुरै खिर बनाएर राख्नु भएको रहेछ है। मासु अब बुढाहरूले चाहिँ अब मासु खासै खानु खोज्दैन नि त।
खाऊ, हामी खा, हामा
अनि अब भाउजूले चाहिँ कति छिटो खिर पनि बनाइदिइसक्नु भएको रहेछ। बेबी चाहिँ यहाँ कायुले चाहिँ खिर खाइरह, दियासले चाहिँ खाइसक्यो। कापे पनि आएर मासु भात दन्काइ फेरि खिर खान थाल्यो होइन। धेरै मिठो लाग्यो क्या तर चाहिँ मोटाएर जानुभएछ त। अनि मम्मी बुवाहरू चाहिँ उता बजार जानुभएको छ अरे, अलिअलि सामानहरू किन्नु छ भनेर चाहिँ बजार जानु भएको रहेछ होइन। मम्मीहरू चाहिँ आउनु भएकै छैन, हामी मात्रै छु, आउँदैछु, आइपुग्नु लागि भन्दै हुनुहुन्थ्यो, कता हुनुहुन्छ पनि है। हेरौँ है त मम्मीहरूको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ छोरीहरूलाई भेट्दाखेरिको।
सो म चाहिँ अब मम्मीहरू आएपछि हजुरलाई चाहिँ देखाउने छु होइन। यहाँ चाहिँ कस्तो गर्मी रहेछ देख्न सक्नुहुन्छ, यस्तो पातलो फ्याल फ्याल लुगा लगाएर बसिरहेको छु होइन।
सानो जुत्तालाई जुत्ता लगाइदिन्छु।
अनि अब काव्यलाई चाहिँ पातलो लगायो भने चिसो लाग्छ भनेर उसले चाहिँ बाक्लो लगाएको छ होइन। मलाई त कस्तो गर्मी भइरहेको छ, यस्तो नाक बन्द भएर यस्तो टन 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 भइरहेको थियो, त्यो पनि अलिकति नाक खुले जस्तो फिल भइरहेको छ। सबैजना चिसो भयो, चिसो लागेर यति ग्रस्तित खोकी होइन, अनि त्यसो रुगा लागेर चाहिँ यति ग्रस्तित भएर बसिरहेको थियौँ होइन। अनि त्यसपछि अब I hope मेरो यो बेबीहरूको पनि चिसो चाहिँ स्वाहा होस् भनेर, छिटो छिटो स्वाहा होस् भनेर सोचिरहेको छु होइन। कायुलाई त्यस्तै चिसो लागेर ग्रस्तित भएको छ, दियांशलाई त्यस्तै, काव्या त्यस्तै, सबजना बिरामी बिरामी नै छौँ क्या हामी चाहिँ। अनि यहाँ अब गर्मी छ, अलिकति गर्मी भएपछि छिटै नै अलिकति ऊ हुन्छ, सन्चो हुन्छ भनेर चाहिँ हामी आएको छौँ। हेरौँ अब कतिको सन्चो हुने कि नहुने, भएन भने फेरि फर्केर जाने हामी चाहिँ। तर लास्टै गर्मी छ हौ साथीहरू यतातिर चाहिँ। हो मलाई चाहिँ यति आनन्द फिल भइरहेछ नि, पुरै नगरौँ। वाउ गरिरहेको छ, के हो के हो र?
A few moments later.
मम्मीहरू आउनुभयो, आमालाई नमस्ते गर्नु सानी, आमा नमस्ते गरिदियो।
आमा बाबा
मम्मी के ल्याउनु भयो?
तरकारीहरू लिएर आएको छोरीहरू आउँछ भनेर
बाबा छोरीहरू आउँदैछ भने थाहा पाए अनि के घरबाटै भागिदिने मम्मीहरू चाहिँ।
कुखुरा
मिठो मिठो तरकारीहरू लिएर आएको भाग्यमानी
मम्मी दिया ढोकिदिया
दर्शन।
ढोक्यो ढोक्यो।
ठुली ठुली गरेर म ठुली ठुली भन्छु खोइ, ठुली ठुली गर्छु।
अहिले ढोक्यो यहाँ छ नातिलाई पो आशीर्वाद दिनुभयो।
आएछ।
ए के तरकारी ल्याउनु भयो?
ओखर के ल्यायो?
मासु हो क्या?
ल मम्मी बुवा एक मुष्टमा दर्शन।
भाग्यमानी। अनि के छ त है तिमीहरूको चाहिँ हाल
धेरै धेरै धन्यवाद।
यहाँ मिठो मिठो खाजा बनाएर राख्छु होला
खबर?
तपाईँहरू चाहिँ के हो, सर्लक्कै घरबाट निस्केर हिँड्ने हामी आउनु भनेपछि
मम्मीले भनेर सोचेको त पुरै गायब।
अनि अब लिएर तरकारीहरू लिएर छोरीहरू आउँछ भने त हतार हतार तरकारीहरू लिएर आइरहेको छु। अनि अब म आउनुभन्दा अगाडि तिमीहरू आइपुगेछौ।
के जानु त घरबाटै गायब भयो।
अब बिस्तारै पकाउने नि पकाउने खाने,
धेरै दुःख लाग्यो भने
झापालीको
झापा झिप्पा बनाउने खाने।
टापटिप बनाउने।
अब
साथीहरू देख्न सक्नुहुन्छ अब हामी चाहिँ आइसक्यो भने यस्तो गर्मी छ यहाँ चाहिँ, गर्मी नै छ होइन। यिनीहरू दुई तिनवटा लुगा लाउँथे, फाइनल एउटा मात्रै लुगा लाउनु पाउने भयो ज्वरो। यिनीहरू चाहिँ पुरै खाएर बसिसके।
उहाँ भए फेरि कति जाडो हुन्थ्यो।
आमा यिनीहरू त दुई तिनवटा लुगा ज्याकेट लगाएर राखिदिन्थ्यो नि, कन्ता चिसो छ नि।
अब अहिले एकवटा टी सर्ट लगाएको छ।
गर्मी पसिना पुरै भ्यात्तै भिजाएको थियो, लुगा खोलेर बल्ल फ्रेस भयो।
जाडो महिनाभरि तिमीहरू यहाँ बस, अनि पछि फेरि गर्मी महिनाभरि हामी उहाँ उतातिर बस्नु
ओ भाइ भइहाल्छ नि, एक ठाउँ बस्न सकिन्न हुन्छ।
ओके छ त।
सकेन। उहाँ यहाँ हो संसार घुमेर हिँडेको, आफ्नो गाउँघरमा साथीभाइसँग बोलिराखेको मान्छे उहाँ त एउटा कोठामा गुम्सेर बस्नुलाई कति गाह्रो हुन्छ, झ्याउ लाग्छ। अनि यताउता हिँड्यो भने कताको पो गयो कि ल यो बाटो नै भुते क्या अरे जस्तो लाग्छ। अनि कहाँ जानु उहाँ?
ओ भाइ मम्मी यो काव्यको लागि भाले हो त मम्मी,
अनि उहाँ गएर बस्नै सक्दैन नि, हो नि।
काव्यको लागि हो। मम्मीले भालेको कुरा गर्दा गरे
काव्याको लागि के काव्या काव्या गरेर तसी खाँदिरहेछ
I mean अब सुत्केरीको लागि भनेर मम्मीले भन्यो भने हुन्थ्यो नि त।
उहाँ पठाइदिनु मैले खोजिरहेको थिएँ, पठाउनु परेन, ठिकै भयो।
यामा।
अब यो बिस्तारै बिस्तारै अब यो
सुत्केरीको लागि भनेर उहाँ मम्मीले अस्तिदेखि भन्या भने भन्या भने हुन्थ्यो त। अनि म त काटेर खाइदिन्छु है तिमीहरू नआउनु भए भन्यो भने हुन्थ्यो। अनि म त खानु पनि भने हो।
के गर्नु,
कत्रो ठुलो राम्रो 5 केजी छ मम्मी।
ल कहाँ जानु लाग्यो केटो?
अहिले 5 घट्यो होला, 4 चाहिँ हुनुपर्ने।
ध्यान
अस्ति सोनाले ढुकाउनु खोजेको त
दियांश रे।
के बाबा?
भारी भारी कति भारी
हाम्रो काइली चाहिँ बिरामी भएर सर्लक्कै रुब्लाउनु भएको छ, एक हप्ता भइसक्यो उहाँले चाहिँ नखानु भएको।
छिपिसक्यो नि, हेर्नु न छाली कति लामो लामो निस्किसकेको छ।
अँ हेर्नु कत्रो ठुलो छ, म चिरिप्प पारिदिइहाल्नु त आज।
खाऊ आमा गर्जो,
आँचेमा पार्नु कसले गर्नु?
आमा गर्जो, आमा आमा। ल के भयो है ब्रो,
खै के भयो? आमा आमासँग जाउ न त,
ल ल ल ल रिसाएको त्यहाँ
के गरे खान्छ तिमीले, के गरे?
हामी बोक्नु पनि पाएको छैन भनेको।
जाउ न त आमासँग जाउ न त। अब आज मान्दैन आमै, अब एक दुई दिन बसेपछि बल्ल मान्छ।
रिसाक्यो हो
जाऊ न बाबा, जाऊ न मामा, जाऊ आमा जाऊ।
कति मजाले नि अघि त आऊ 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 आऊ
नाति फेरि कति मान्ने छ, फेरि कोहीसँग मान्दैन।
मान्दैन मान्दैन। नरु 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 नरु।
यो देब्रे हातले खाने सिपालु बन्यो भनेको सन्तान नभएको कसले खान्छ होला देब्रे हात उहाँ घरमा कसैले पनि खाँदैन होला।
खै मामा आउनु भयो, ल
के भने
दर्शन
दर्शन
खै दर्शन
गरे, नमस्ते गर्नु बिचरा।
आउला
दर्शन त पछि फोनमा बोल्दाखेरि दर्शन भने नजिक आएछ फोन
खै त भान्जालाई पट लिएर आइदियो,
उसलाई पट बिना आची आएन अरे के पट।
भन्दैन।
कहाँ कति ठाउँ गएर खोजेर लिएर आइदियो,
ओ भाइ, डाइपर पनि ल्याइदिनु बिर्सेछ।
बिचरा मामालाई आउनु बित्तिकै देखाइदियो भान्जाले। ल
दुध पनि लिएर आइदियो।
त्यो को हो त? त्यो मामा हो?
आमे के भयो?
मोले भाइ तले भाइ भएर जानु पऱ्यो। खोइ
त्यो पिर नलाग्नु
आमे ममा यता छ त बाबा।
कुमारीमा यहीँ छ त,
मेरो छोरा बरु ज्ञानी भएको जोसँग मान्छ आजभोलि। के तारिफ गर्नु, के तारिफ गर्नु फेरि अहिले फेरि असली रूपमा आइहाल्छ फेरि।
आउँछ चिची हो,
के रहेछ सानो?
चिची हो,
चिची देखाएको
ओए छिटो लड्छ अहिले फेरि।
भित्र जाउँ हामी भित्र।
गाउँघरमा हेर्न सक्नुहुन्छ, बाहिर यस्तो हुसो हुसो लागेको अवस्था छ होइन। ओहो कस्तो मासु बास्ना आयो त मासुको।
भोलि घाम लाग्यो क्या हो साथीहरू।
ए ब्रो कम here, दादाले भन्नु न।
1 लिटर ल्याएको 8 लिटर ल्याएको भइहाल्थ्यो नि त।
नलुवा बिहान नलुवा
बिहान ल्यायो।
सबजना चाहिँ जम्मा भइसकेका छौँ हामी। त्यो सामानहरू पनि खोज्दा खोज्दा ठाउँ अटाइ नअटाइ भइसक्यो होइन, त्यो पनि कतिवटा सामान
ओ गोर्दाई, यो को हो यो मान्छे? गोर्दाई हेर्दैन खै, पुक्को फुलिरह कायो माने त यार फ्ल्याटैमा।
रिसार भएको छ। खै अचम्म भयो त के हो?
म नि आज चमत्कार भइरहेको।
उसले त मलाई देखिराखेको हो नि त,
ए भिडियो कलमा देखाएको छ नि त त्यो भएर।
को सानो मामा हो?
भिडियो कल बोले बोले
आमासँग त्यो देखिरहेको भन्ने
ए कायु मामा हो? ओ ब्रो,
आइदियो नि त, आइदियो ल आऊ न, हामी मान्छे त हो होइन ल।
कहिले उता गइदियो जेसिका
उहाँ त कोहीसँग मानिस न हो।
आइदियो आइदियो, ल ल ल गर्न आउँछ।
यो भएन आज
उसलाई हेऱ्यो भने पनि रुन्छ
बिचरा।
केही गरेन, सब बन्द,
गाह्रो छ भाभी। के पाक्यो? मिठो मिठो बास्ना आयो त भान्साबाट बाहिरैसम्म।
सबतिर बन्द नि।
ए आज के खानु लोकल
हातै यस्तो
के भयो तपाईँको हातमा?
भान्साको सामान झुन्डाएर।
बिहान चाहिँ यहाँ सबसँग मान्ने भइसक्यो है साथीहरू, कोहीसँग मान्दैन भनेर
यहाँ खेल्ने कुरा दिन्छु कि
आउनु कोहीसँग मान्दैन भनेर उ गरिरहेको थियौँ, माइजूसँग मान्यो।
खै त खेल्नु मान्यो मान्यो।
भाले पाकिसक्यो पाकिसक्यो होइन, काटेर रेडी भइसक्यो। हाम्रो कायो के खाएको? के खाएको?
हाम्रो इसु चाहिँ एकदमै ट्यालेन्टेड छ होइन, लोकल कुखुराको मासु चाहिँ। अनि अब हाम्रो काउली पनि पाक्दैछ, देख्न सक्नुहुन्छ। काउली पाक्दैछ, कारू आलु बसुरा के के हालेर मिसाएर बनाएको छ हाम्रो इसुले चाहिँ। मम्मी चाहिँ कता जानुभयो? घर जानुभयो हो? तपाईँलाई मेरो तर्फबाट सानो गिफ्ट, धेरै त ल्याउन सकिनँ, त्यही थोरै थोरै।
ओहो, झ्याप आएको।
मम्मीलाई चाहिँ यो पचौरी। मम्मी, ए मम्मी, जय साहबको मायाको चिन्ह है,
हजुर तर्फबाट धन्यवाद।
जय साहबले उहाँले भनेर जयले चाहिँ भाउजूलाई सिधालाई पनि पठाइदिनु भयो। भाउजू र सिधाई चाहिँ हुनुहुन्न, भाउजू पनि उता गइसक्नु भयो, उता पसल छ नि त भाउजूको, फुपाको घर चाहिँ।
यहाँ आऊ।
अनि अब म जान पाइनँ, मेरो मायाको चिन्ह पठाइदेऊ भन्नुभयो। अनि त्यही भएर मम्मीलाई चाहिँ मैले भिराइदिइसकेँ। सर यो ज्वाइँले दिनुभएको चिन्ह है मम्मी,
धन्यवाद धन्यवाद।
जाडोमा आमा फेरि कक्रेर बस्नु होला भनेर।
खुसीसँग खुसी लाग्यो।
माला।
बुवा अब अलिक कमजोर हुनुहुन्छ, अलिक सजिलो खानु। अब अनि बुवालाई पनि मैले ज्याकेट लिएर आइदिएको सानो ऊ त्यो हाइनेक टाइपको भोटोहरू ल्याइदिएको छु।
मोटाउनु जिङ्गेको। भोटहरू।
के गरेकै सानी?
आउनु सक्नु भएन, एउटा ज्वाइँ त अस्ति नै आएर जानुभयो, अब एउटा ज्वाइँ आउनु सक्नु भएको छैन।
धेरै धेरै धन्यवाद छ। अब।
फेरि भोलि पर्सि लिन चाहिँ आउनुहुन्छ होला कि?
होइन, अस्ति नै आउने भने बुढाबुढी आउनु भन्ने कुरा भएको थियो, फेरि ऊ दियान्छ सन्चो नभएर भयो। अनि जाउँ त दिदी बहिनी भन्नुभयो। उता हामी काम चलाउँछु, हाम्रो काम पनि कति भयो नि त चलाउनु पनि पाएको थिएन, अफिस पनि बन्दको बन्दै भएको थियो, सुत्केरी भयो नि, त्यो भएर गयो भने हामी एक सुरले गर्छौँ भन्न थाल्नुभयो।
अब लिनु आउनुहुन्छ होला कि?
लिनलाई किन आउनु पर्यो, म चाहिँ त खुद यहाँनिर बडीगार्ड।
बडीगार्ड।
ए
हामी पुऱ्याउँछौँ भने जानु सकिँदैन फेरि।
खै आउनुहुन्न होला, ओहोर दोहोर किन गर्नु होइन, उहाँ काठमाडौँको एयरपोर्टमा आयो आउनुहुन्छ होला।
त्यही त
सानी नगर्नु नगर्नु नगर्नु, बाबाले दर्शकले जी गरेको छैन भाइले, जी गर्दै ल बाबु
खै नमस्कार,
हात दिनु के हात दिनु उहाँ
बिचरा जी गरिरहेको छ।
स्याबास, गुड फेरि गुड नाइट।
यस्तो
है खै
भाग्यमानी बाबुलाई ठुलो ठुलो हुन्छ ल।
ओ दाहिने हात, दाहिने हात, यो हात, यो हात।
अर्को हात देऊ रे, दाहिने हात देऊ रे। ए
ए गुड नाइट भन्दैन। अच्छा यसो यसो गर्नुपर्छ।
कपाल चाहिँ फेरि कपालै छ कि यो कपाल
होइन, खतरा छ एकदम,
यहाँ पनि बिरामी भएर लुतो भएको हो।
कति लाग्छ
खतरा छ,
साथीहरू काव्या चाहिँ ऊ चाहिँ एकदम गरेर एकदम टाइट भएर चाहिँ ऊ चाहिँ सुतिरहेको छ।
खतरा है होइन।
सङ्कल्प एकदम ठन्डा छ, एकदम यो यस्तो गरेको होला। यसलाई चाहिँ एकदम रुगा खोकीले चाहिँ एकदम ग्रसित छ। नानी र काव्या चाहिँ सुतिरहेको छ अहिले है। हामी मात्रै छौँ, यो दुईवटा बुढा पनि त्यस्तै भएको छ। अब एक दुई दिनमा ठिक होला कि भन्ने आशा छ है।
भर्खर आइपुगेछ। अब घाम गर्मी छ यहाँ, उहाँ त्यस्तो ठन्डीको बेलाको ठाउँ।
अब भोलि नुहाइ धुवाइ गरेर चाहिँ बुढाहरूलाई चाहिँ उयो गर्नु पर्यो।
अहिले धेरै मुख अलि उ भइरहेको छ कि यहाँको।
यहाँ चाहिँ घाम चाहिँ 8 बजीतिर चाहिँ मजाले लाग्छ कि।
हेरौँ है भोलि घाम लाग्ने हो कि नलाग्ने हो थाहा छैन छोरा। साथीहरू मेरो लागि चाहिँ रेडी भयो नि।
सो गाइज फाइनली दिव्याहरू चाहिँ माइत पुगेर कलहरू गरिसक्यो हामीलाई, फाइनली पुग्यौँ भनेर। सो मलाई चाहिँ एक्कासी भनौँ न एकदमै धेरै हुन त कायसलाई पनि गाह्रो गाह्रो बनाइरहेको थियो, प्लस काव्य दिव्यालाई पनि एकदमै धेरै चिसो लागिरहेको थियो। मलाई चाहिँ हामीलाई चाहिँ भनौँ न यो जाडो महिनामा चाहिँ एकदमै धेरै मतलब चिसोले चाहिँ चाँडो भेट्छ। अनि मलाई चाहिँ दिन मतलब भनौँ न दिनभरि पनि एकदमै धेरै टुम्मा चाहिँ ज्वरो रुगाखोकी लागेर म चाहिँ कहीँ पनि चल्न हिँड्न सकिनँ। सङ्कल्पहरू चाहिँ सङ्कल्प सोनिया र भाइ चाहिँ एकछिन भक्तपुरतिर काम थियो, प्लस घर बस्दा बस्दा भनौँ न एकदमै धेरै इरिटेसन टाइपको त्यो हुन्छ नि, बोरिङ त्यो सुत्केरी जर्नी हुँदा हुँदा। हुन त आफ्नो सन्तान त्यो आफ्नो डेलिभरी टाइममा कहिले पनि हामीले चाहिँ बोरिङ फिल भयो, कहिले पनि यस्तो भयो भनेर हामीले दिव्या काव्यलाई माइत पठाएको होइन। तर पनि भनौँ न एकदमै धेरै त्यसै त्यसै भयो हाम्रो चाहिँ लगभग सुत्केरी जर्नी घरै मात्र बसेर चाहिँ गयो नि त। त्यो भएको भएर चाहिँ एकदमै धेरै चिसो टुमा चाहिँ चिसो फिल हुन त यहीँ काठमाडौँको पनि कुनै ठाउँमा त्यति धेरै चिसो छैन, कहीँ एकदमै धेरै चिसो छ है। हामी बसिरहेको ठाउँमा चाहिँ एकदमै अलिकति हाइटमा पनि भएर होला एकदमै चिसो चिसो छ। प्लस यहाँको यो रुमहरू पनि एकदमै चिसो भएको भएर चाहिँ कायन्सहरूलाई एकदमै धेरै गाह्रो भएको जस्तो फिल गरेर दाइहरूले पनि भन्नुभयो। अनि हामीले चाहिँ सरलाईतिर कल गरेर पनि सोध्यौँ, त्यस्तो त्यति धेरै जाडो छैन भने भएर चाहिँ ल जाउँ न त उनीहरू बाबुहरूलाई पनि ठिक होला भनेर चाहिँ हामीले उनीहरूलाई माइत पठायौँ। सो काव्या एक्लै जाने कुरा थियो माइतमा, अब सुत्केरी स्याहार्न जस्तो पनि एउटा बहाना जस्तो पनि हुने, प्लस बाबुहरूलाई पनि चिसोबाट बच्नको लागि सजिलो पनि हुने, आफ्नै माइती घर कहिलेकाहीँ जाउँ न त बेला मौकामा भनेर हामीले चाहिँ उनीहरूलाई पठायौँ। सो फोन पनि गरिसक्यो, उनीहरू पुगी पनि सक्यो, सबैजना राम्रोसँग नै पुग्यो भनेर चाहिँ खबर पनि आइसक्यो। मलाई चाहिँ एकदमै धेरै एयरपोर्टमा भनौँ न एयरपोर्टसम्म पुऱ्याउनु जाँदाखेरि चाहिँ कता कता बाबुहरूसँग घरमा मजाले बिहान उठेदेखि रातिदेखि लिएर मतलब भनौँ न एकदमै धेरै त्यो झल्को आइरहँदो रहेछ क्या। मतलब घरमा पनि बाबु छ अनि म दिनभरि सुतेँ, बिरामी भइराखेँ, ला बाबु उठ्यो कि बाबु रोयो कि भनेर बारम्बार झस्केर हेर्न जाँदो रहेछु। यस्तै हो बाबु त्यो बानी अलिक भन्नु भनौँ सँगै बसेको अलिक टाइम बाबुहरूसँग सँगै बसेको भएर त्यस्तो भयो होला होइन। सो अनि त्यस्तो त भइ नै हाल्छ। र हाम्रो मम्मीहरूलाई पनि सोध्यौँ होइन, हामीले चाहिँ पठाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ हाम्रो घरतिरको मम्मीहरूलाई पनि हुन त कतिपय अब पुर्खाहरूको बुढापाकाको कुरा पनि सुन्नुपर्छ नि त। त्यो भएको भएर चाहिँ कतिपय केसमा चाहिँ हामीले मम्मीहरूलाई भनौँ न कतिपय कुराहरू यस्ता यस्ता अब बुढापाकाको कुरा सुन्नु भन्छ होइन। त्यही भएर चाहिँ मम्मीलाई मम्मी म काव्यहरू जान खोज्दैछ यसरी माइत चिसो पनि बढेको छ त के पठाउन मिल्छ भनेर सोधेको हुन्छ नि त। त्यहाँ एकदमै धेरै चिसो भएको छ भने पठाऊ भन्ने भएर हामीले चाहिँ उनीहरूलाई माइततिर पठायौँ। अनि अर्को कुरा होइन, एउटा हुन त मलाई त्यो हुन त हाम्रो कतिजना दाजुभाइहरू एज अ आफ्नो यस्तै अवस्थामा आफ्नो वाइफहरूलाई छोडेर कति परदेशमा हुनुहुन्छ, कतिजना अब भनौँ न धेरै टाढा टाढा हुनुहुन्छ होला। हुन त हामीलाई यस्तो फिल भयो भन्न खोजेको होइन, हामी चाहिँ साथमै भएको भएर मैले चाहिँ एउटा कुरा के फिल गरेँ भने होइन, एउटा छोरी मान्छे भएको घर, एउटा भनौँ न महिला भएको घरमा चाहिँ छुट्टै किसिमको चाहिँ त्यो उज्यालो त्यो हुन्छ नि, छुट्टै चमक आउँछ कि जस्तो फिल चाहिँ मैले आज गरिरहेको छु। किन भन्दा सुनसान बच्चाहरूको झ्याउ झ्याउ दिव्या काव्यले भए पनि हामीलाई खाने बस्नेदेखि लिएर सबै कुरामा बिचरा सबै कुरामा हामीलाई हेल्प गरे हुन्थ्यो नि त। हामीले जति नै गर्छौँ, हामीले हेल्प गर्छौँ, सबै काम गरेको छौँ भनेर हामीले जति नै भने पनि हामीले चाहिँ उनीहरूले जस्तो चाहिँ त्यति धेरै सबै कुराहरू गर्न सक्दैनौँ। बिचरा बच्चाहरूलाई फिडिङ गराउन, खुवाउन, डाइपर चेन्जदेखि लिएर कपडा धुनदेखि लिएर ए टु जेड काम गरेर प्लस हामीलाई खाना बनाएर सबै थोक गर्छौँ। त्यो सबै कामहरू त हामीले गर्न सक्दैनौँ नि त, सकेको पनि थिएनौँ होइन, एकदमै धेरै थिएनौँ। त्यो भएको भएर चाहिँ घरमा सुनसान सुनसान फिल हुँदाखेरि चाहिँ मैले कता कता फिल गरेँ हुन्छ नि, कहिले श्रीमती माइत जाँदा आनन्द होला होइन, कहिले चाहिँ श्रीमती माइत जाला, मेरो श्रीमती चाहिँ कहिले माइत जाला भन्ने टाइपको कतिजनाको देख्छु नि त। तर हामीलाई चाहिँ जाउँ न त भनेर एउटा एक हिसाबले सहजताको हिसाबले जाउँ न त भनिहाल्यौँ, तर हामीलाई चाहिँ एकदमै धेरै असहजता चाहिँ भएको छ। किन भन्दा जाडो छ, खाना बनाउन बिचरा बिहान हामी 9-10 बजीसम्म सुतिरहेको हुन्छौँ, दिव्याहरूले चाहिँ उठेर बाबुहरूलाई सबै कुरा केयर गरेर पनि खानाहरू रेडी गरिसकेका हुन्थ्यो नि त हामीलाई। त्यो भएको भएर चाहिँ अहिले अब एक त चिसोले ग्रसित पनि भयो, अनि यो बिमार पनि भयो, म चाहिँ टुमसै ज्वरो आएर कहीँ पनि जान सकिनौँ। आज सङ्कल्पले चाहिँ कति घर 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 मात्रै भएर बसिरहेको छौँ, जमिन फ्रेस हुनको लागि कतै भनेर चाहिँ मलाई धेरै फोर्स पनि गर्यो होइन, भाइले पनि भन्नुभएको थियो, तर म चाहिँ जान सकिनँ। किन भन्दा लिटरली मलाई चाहिँ ज्वरो रुगाखोकी एकदमै धेरै आएको थियो, त्यो भएर चाहिँ म घरमै सुतेर बसेँ। अनि बिमारी भएको बेलामा खान पानी तताएर होइन औषधिहरू खान जानलाई पनि सम्म पनि कसलाई भन्नु टाइपको भएको थियो होइन। तर सङ्कल्पहरू पनि बाध्यताले काम त्यस्तै परेर मलाई ठिकै छ भनेको भएर चाहिँ उनीहरू पनि गइ नै हाल्यो। सो काव्य र दिव्या पनि माइत पुगिसकेको छ। अब आफ्नै मैले चाहिँ कल गरेको एकदमै धेरै चकचक गएर कायस दियाले चाहिँ मजाले रमाइरहेको छ एकदमै धेरै। यहाँ चाहिँ एउटा रुमभित्र यताउता मतलब भनौँ न खेल्न ओर्न डुल्न अलिकति असहजता फिल भइरहेको केटाकेटीलाई खुल्ला ठाउँमा मजाले डुल्न पाइरहेछ नि त, त्यो भएर पनि एकदमै धेरै उनीहरू चाहिँ खुसी छन् भनेर अहिले फोन गरिरहनु भएको छ। अब मेन चाहिँ कायन्सले झगडा गर्ला कि मतलब भनौँ न राति खासमा लगभग भन्ने हो भने बाबाहरूको काखमै कायन्स र दियान चाहिँ हामी बाबाहरूको काखमै सुत्ने बानी थियो उनीहरूको। अनि त्यही कुराको चाहिँ टेन्सन थियो, जान त खोज्यो होइन, तर बच्चाहरूले तिमीहरूलाई गाह्रो पो बनाउँछ कि बनाउँछ होला भन्ने टाइपको चाहिँ हामीलाई एकदमै धेरै टेन्सन थियो। त्यो पनि उनीहरूले चाहिँ हुन्न होला, मतलब शान्ति नै दियो भन्ने टाइपको चाहिँ न्युजहरू पठाइरहेछ। होप राम्रै होस्, उनीहरूलाई नि ठिक होस् होइन। सो सबैजनालाई हाम्रो यति धेरै विस गरेर होइन कमेन्ट गरिदिनु हुने हजुरहरू सम्पूर्णलाई, जो हाम्रो फ्यामिली मेम्बर जस्तै हरेक कुराहरूको दुःख सुखमा हामीलाई हौसला दिनुहुने, मिठो मिठो कमेन्ट गर्नुहुने, सजेस्ट गर्नुहुने सब तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि हामीलाई विस गर्नुहुन्छ, हरेक कुरामा चाहिँ विसहरू गर्नुहुन्छ। सो अनि एकदमै धेरै मैले चाहिँ अब सङ्कल्पले के गरेको थाहा छैन, हुन त गएको कति दिन पनि भएको छैन, एक दिन भयो, तर एकदमै धेरै मैले चाहिँ मेरो छोरालाई मतलब मेरो वाइफलाई अनि भनौँ न सबैजनालाई चाहिँ एकदमै धेरै मिस त्यो हुन्छ नि, कानमै गुन्जिरहँदो रहेछ क्या वरिपरि। अनि दिउँसो एकछिन म औषधि लिन आएर एकछिन ढल्केको थिएँ, निदाएछु, ला बाबु उठ्यो होला नि, मतलब हुन्छ नि छोरो रोयो टाइपको हेरेर जुरुक्क उठेर चाहिँ हेर्न पुगेको थिएँ म एक दुईचोटि झुकेर चाहिँ यहाँ रुममा होइन, त्यस्तो फिल गराउँदो रहेछ। अनि तुरुन्तै मैले फोन गरिहालेँ, दिव्या के छ बाबुहरूको अवस्था भनेर पनि फोन गरिहालेँ। अनि मम्मी बुवाहरूलाई पनि फोन गरिरहेको छु, मतलब हुन्छ नि एकदमै धेरै मलाई चाहिँ एक दिन दुई दिनको बिचमा मम्मी बुवाहरूसँग कुरा गरेन भने सङ्कल्पलाई पनि मलाई पनि होइन म सोधिहाल्छु, तैँले बुवाहरूलाई फोन गरिस्, तैँले मम्मीहरूलाई फोन गरिस् भनेर चाहिँ उसलाई पनि म सोधिहाल्छु, उसले पनि मलाई सोधिहाल्छ। सो त्यही नै हो। अब उनीहरूले चाहिँ माइततिर बसेर उहाँहरूको अपडेटहरू पनि के कस्तो हुन्छ दिँदै गर्छ। तर हामीलाई चाहिँ यहाँ कता कता छोरा मान्छे या छोरी मान्छे नभएको घर कता कता सुन्ने सुन्ने टाइपको चाहिँ हुँदो रहेछ होइन। अब खाना बनाएर खानु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो टाइपको चाहिँ हुन्छ। केही छैन, त्यो पनि गर्नु परिहाल्छ परिस्थिति बाध्यता आइपरेपछि। सो उहाँहरू चाहिँ जानुभयो, तर मलाई चाहिँ एकदमै धेरै कायान्स दियान्सको सँगसँगै खेलेको डुलेको अनि त्यही कुराहरू चाहिँ याद आइहाल्दो रहेछ। ठिकै छ, कहीँ गएको होइन, आइ नै हाल्छ आखिरमा होइन। सो त्यही भएको भएर चाहिँ उनीहरू पनि पुग्यो अरे। अब सङ्कल्पहरू पनि एकैछिन बाहिर निस्केको छ सबैजना। मलाई पनि जाउँ भनेर धेरै कर गऱ्यो, तर म चाहिँ एकदमै धेरै गाह्रो भएको बनाउँछ कि जस्तो फिल गरेर भएको भएर चाहिँ म गइनँ। सो उनीहरू आएपछि यहाँ के कस्तो हुन्छ हजुरहरूलाई हामी देखाउने नै छौँ। काव्या दिव्या राम्रोसँग पुगेछ घर, सो माइती घर होइन। अनि केही कमेन्ट गर्नु छ अथवा माइती घरको बारेमा केही जान्न बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोस्। काव्या दिव्याले चाहिँ त्यहाँको बारेमा सबै भनिदिनु हुनेछ होइन। सो यति भन्दै म चाहिँ अब तातो पानी तताएर खान्छु। हजुरहरूलाई चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। So see you next video. Bye bye guys.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।